नाच्नमा पनि अलिक म अलिक फुर्ती फार्ती नै भनौँ न, नाच्ने भएको हुनाले अब स्कुलका सरहरूले पनि मलाई प्रोग्रामहरूमा हिँडाउनुहुन्थ्यो।
हजुर हजुर, फुर्तिलै हुनुहुन्थ्यो, नाच्नेमा पनि फुर्तिलै हुनुहुन्थ्यो सानैदेखि। हजुर हजुर हजुर
डकुमेन्ट्री चलचित्र रामेको बाबु बल्ल भइस काबु भन्ने टेली चलचित्रमा मैले फर्स्ट टाइम अभिनय गरेको थिएँ।
हजुर हजुर
अनि त्यो गीतमा चाहिँ अब शिल्पा पोख्रेलसँग चाहिँ मेरो स्क्रिन सेयर छ।
हजुर। दर्शन अनि नमस्कार। यति बेलाको समयमा हाम्रो खासाको कुरा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा र आज हामीले एकजना विशेष व्यक्तित्व, हामीभन्दा अग्रज व्यक्तित्व, आदरणीय दाजु, कलाकार दाजु, मोडलिङ निर्देशक र क्यामेराम्यान पनि गर्नुहुन्छ उहाँले। र उहाँलाई आज उहाँसँगको अनौपचारिक भेटमा उहाँको इन्टरभ्यू लिएर यहाँहरू माझमा उपस्थित भएका छौँ। उहाँसँगको छोटो मिठो कुराकानी लिएर आदरणीय दाजु जीवन राई दाजुलाई स्वागत गर्दछौँ हाम्रो कार्यक्रममा। स्वागत छ जीवन दाजु।
नमस्ते अनि धन्यवाद अमृतजीलाई र सम्पूर्ण खासाको कुरा युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
हजुर। र अनि आज जोहोर बारू, मलेसियाको जोहोर बारू स्थित हाम्रो अग्रज दाजुसँग भेट हुँदाको भेट भयो र उहाँको इन्टरभ्यू यहाँहरू माझमा हामीले ल्यायौँ। र उहाँले धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ, धेरै गीतहरूमा धेरै म्युजिक भिडियोहरूको निर्देशन पनि गर्नुभएको छ उहाँले। र उहाँकै कार्यकालको सङ्घर्ष र उहाँको हर कार्यकालको बारेमा यहाँहरूमा जानकारी गराउनको लागि हामी उपस्थित भइसकेका छौँ। र सर्वप्रथममा म आदरणीय दाजु जीवन दाजुसँग सोध्न चाहँदैछु। अनि जीवन दाजु, हजुरको घर, हजुरको ठेगाना अनि हजुरको नाम चाहिँ हाम्रो दर्शकबिनहरूलाई स्पष्ट बताइदिनु न एकचोटि है।
मेरो घर चाहिँ धनकुटा जिल्ला छिन्ताङ गाविस, साबिकको छिन्ताङ गाविस वार्ड नम्बर 1 हो। अहिले चाहिँ शहीद भूमि खालसा शहीद भूमि गाउँपालिका वार्ड नम्बर 3 भएको छ। मेरो नाम जीवन राई हो।
हजुर।
म अहिले हाल मलेसियामा कार्यरत छु।
भनेपछि उहाँको नाम, ठेगाना र उहाँको फ्यामिली कुराहरू त यहाँले सुनिसक्नुभयो। र म अब ढिला नगरिकन यहाँहरूलाई दाजु दाईको चाहिँ जीवन दाईको चाहिँ कार्यकालको बारेमा सोध्न जाँदैछु। अनि उहाँले भनिसक्नुभयो कि अहिले उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ र हामी पनि अहिले मलेसियादेखि नै यहाँहरूको माझमा छौँ। र अनि जीवन दाई, मलेसिया आउनुभएको चाहिँ कति भयो तपाईँको?
म मलेसिया आएको त लङ टाइम नै हो, 2002, लगभग 2002तिरै म मलेसिया छिरेको हो।
हजुर हजुर। अनि 2002 सालमा चाहिँ मलेसिया आउनुभएको हाम्रो अग्रज दाजु अझैसम्म पनि मलेसियामै रहेर पनि नेपाली लोक साङ्गीतिक क्षेत्रलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई माया गरेर अगाडि बढिरहनु भएको छ। अझै पनि मोडलिङ गर्नुहुन्छ, हरेक किसिमको साङ्गीतिक तर्फको कामहरू गर्नुहुन्छ, अझै पनि एकदमै माया गर्नुहुन्छ। र अहिले उहाँको चाहिँ उहाँले आजसम्म गर्नुभएका हरेक साङ्गीतिक कार्यकालको बारेमा यहाँहरू माझमा आएका छौँ। र यसै गरी म सोध्न जाँदैछु जीवन दाइलाई कि हजुरले चाहिँ मलेसिया आउनुभन्दा अगाडिबाटै यो साङ्गीतिक क्षेत्रमा चाहिँ मोडलिङ क्षेत्रमा लाग्नुभयो हो कि यहाँ आएपछि चाहिँ लाग्नुभयो कि?
यो साङ्गीतिक क्षेत्रमा लागेको भन्नुपर्दाखेरि म नेपालमा हुँदै नै साङ्गीतिक क्षेत्रमा खुब रुचि राख्ने मान्छे हो।
हजुर हजुर
अनि साङ्गीतिक प्रोग्रामहरूमा पनि म हिँड्थेँ।
हजुर
स्कुल पढ्दाखेरि पनि यस्तो साङ्गीतिक प्रोग्रामहरूमा खुब हिँडिन्थ्यो र त्यहाँ अब नाच्नमा पनि अलिक म अलिक फुर्ती फार्ती नै भनौँ न, नाच्ने भएको हुनाले अब स्कुलका सरहरूले पनि मलाई प्रोग्रामहरूमा हिँडाउनुहुन्थ्यो।
हजुर हजुर, फुर्तिलै हुनुहुन्थ्यो, नाच्नेमा पनि फुर्तिलै हुनुहुन्थ्यो सानैदेखि। हजुर हजुर हजुर
र त्यतिखेर एउटा प्रतिष्ठित नै भनौँ न, यो वीरेन्द्र शील अन्तर्माध्यमिक स्तरको प्रतियोगिताहरू, साङ्गीतिक प्रतियोगिताहरू वीरेन्द्र शील भन्थ्यो क्या।
हजुर हजुर हजुर। प्रतियोगितामा। हजुर हजुर।
त्यसमा पनि मैले खुब साङ्गीतिक तर्फबाट खुब भाग लिएको थिएँ क्या।
हजुर हजुर।
त्यसमा अब जितियो पनि है।
हजुर।
अनि त्यसपछि अब म नेपालमा हुँदै कलेज पढ्दाखेरिको टाइममा मैले चाहिँ अब टाइम लिएर साङ्गीतिक क्षेत्रहरूमा पनि काम गर्थेँ र पत्रकारितातिर पनि गर्थेँ।
हजुर। हजुर हजुर।
भन्नुपर्दाखेरि अब म पत्रकारिता 2053-54 सालतिर म स्टार्ट गरेको थिएँ पत्रकारिता।
पत्रकारिता स्टार्ट गर्नुभएको थियो है?
त्यतिखेर अब म आधिकारिक रूपले पत्रकारिता गरेको भनेको चाहिँ नयाँ सडक दैनिक काठमाडौँबाट प्रकाशित हुने
हजुर।
त्यो पत्रिकाको संवाददाता थिएँ म।
हजुर।
धनकुटा डेडलाइनबाट।
हजुर।
अनि धनकुटाको स्थानीय पत्रिकाहरू जस्तै अब जनविश्वास साप्ताहिक, सहस्राब्दी साप्ताहिकहरू, अनि धरानबाट निस्किने the blast time दैनिकहरूमा पत्रकारिता गर्थेँ। अनि फिचर न्युजहरू लेख्थेँ। अनि साथसाथै अब यो नेपाल टेलिभिजनको लागि पनि भिजुअल रिपोर्टिङहरूमा असिस्टेन्ट गर्थेँ। अब दाईहरू हुनुहुन्थ्यो, सञ्जय दाई नेपाल टेलिभिजनको संवाददाता हुनुहुन्थ्यो, म चाहिँ भिजुअलहरूमा उहाँको असिस्टेन्ट गर्थेँ।
हजुर हजुर।
अनि त्यो त मेरो जबतिर भयो। त्यसपछि अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ अब त्यतिखेर पनि अब जिल्लामा खुब प्रोग्रामहरू हुने, कलेजमा प्रोग्रामहरू हुने, नाच्ने गाउने, गाउन त म जान्दिनँ तर नाच्न चाहिँ म खुब नाच्थेँ। कलेजको प्रोग्रामहरू पनि म नाच्थेँ,
हजुर।
धेरै नाचियो है। त्यसपछि अब 2055-56 सालतिरको कुरा हो है। त्यतिखेर जिल्ला विकास समिति र जिल्ला स्वास्थ्य विकास समितिको सहयोगार्थमा निर्माण गरिएको एउटा डकुमेन्ट्री चलचित्र रामेको बाबु बल्ल भइस काबु भन्ने टेली चलचित्रमा मैले फर्स्ट टाइम अभिनय गरेको थिएँ सरू राणा मगरसँग।
हजुर। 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 हजुर।
त्यो चाहिँ अब स्वास्थ्य सम्बन्धीको डकुमेन्ट्री थियो।
हजुर हजुर।
त्यो डकुमेन्ट्रीलाई चाहिँ अब धनकुटाको जिल्ला अस्पताल कार्यालयमा प्रत्येक दिन अब त्यहाँ सो गरिन्थ्यो।
हजुर हजुर।
त्यसरी नै स्टार्ट भएको भनौँ न मेरो साङ्गीतिक यात्रा।
भनेपछि अब मलेसिया आउनुभन्दा अगाडिदेखि नै साङ्गीतिक यात्रा सुरु गर्नुभयो?
हजुर, भन्नु पर्यो।
अनि भनेपछि अब मलेसिया आएर अब धेरै लामो समय अगाडिदेखि नै साङ्गीतिक यात्रा सुरु गरिसक्नु भएको रहेछ होइन? र आजसम्म हजुरले चाहिँ अभिनय गरेको हजुरको म्युजिक भिडियोहरूको बारेमा म सोध्न गएँ, हजुरको यो पहिलो म्युजिक भिडियोको बारेमा बताइदिनुहोस् न हजुर।
पहिलो म्युजिक भिडियो भनेको मैले यो शान्तिश्री परियार र खड्गबहादुर राउतले गाउनुभएको गीत मुर्दा लासको मसँग घाट भन्ने गीतमा मोडलिङ गरेँ हो।
हजुर।
त्यसमा सारिका केसीसँग स्क्रिन सेयर गरेको छु।
हजुर हजुर।
त्यो भिडियो चाहिँ अब भावना म्युजिक सोलुसनबाट बजारमा ल्याइ उत्पादन गरिएको हो।
हजुर।
विमल अधिकारीजी नै भनौँ न, भावना सोलुसन म्युजिक सोलुसनको प्रोपाइटर विमल अधिकारी दाइहरूसँग सहकार्य गरेको थिएँ त्यतिखेर।
हजुर हजुर। हजुर, विमल अधिकारी दाइ। हजुर हजुर।
त्यही हो मेरो फर्स्ट मोडलिङ।
फर्स्टमा चाहिँ अनि हजुरले गरेको फर्स्ट मोडलिङ, त्यसमाथि पनि अब नेपालको टप मोडल सारिका केसी दिदीसँग चाहिँ गर्नुभएको होइन, हजुरलाई चाहिँ अब कस्तो महसुस भयो त त्यति बेला?
त्यतिखेर म खुसीले गदगद थिएँ, किनकि अब फर्स्ट टाइममै अब नेसनल अब जस्तै राष्ट्रिय कलाकारहरूसँग
गदगदै हुनुहुन्थ्यो। हजुर हजुर।
स्क्रिन सेयर गर्न पाइयो, उहाँहरूसँग सहकार्य गर्न पाइयो।
हजुर।
सुरुमा अब अलिकति मलाई अप्ठ्यारो चाहिँ लागेको थियो क्या, म अब नयाँ नयाँ भएको हुनाले पुरानोहरूसँग काम गर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या।
हजुर हजुर। अप्ठ्यारो अलिकति।
अनि तर सारिकाजीले राम्रै कोअपरेसन गर्नुभयो, कहाँ कहाँ कुन स्टेप गर्नुपर्ने हो, कुन के अरे म्युजिकमा कसरी जाने हो, कसरी अभिनय गर्ने भनेर उहाँले धेरै कोअपरेसन गर्नुभएको थियो।
हजुर। हजुर। कोअपरेसन त गर्नुभयो उहाँले होइन?
अनि सारिकाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। भनेपछि अब त्यो फर्स्टमा चाहिँ तपाईँले अनुभव सारिका केसीसँग अनुभव लिनुभयो होइन? सारिका केसीसँग अब काम गर्दाखेरिको अनुभव अब के कस्तो हुँदो रहेछ पहिलोचोटि चाहिँ होइन? अब तपाईँले अब उहाँले चाहिँ राम्रो कोअपरेसन गर्दाखेरि झन् तपाईँलाई धेरै सजिलो महसुस भयो।
हजुर, सजिलो भन्दा सजिलै भनौँ न, जस्तै अब आफू अब नयाँ भइयो होइन, नयाँ भएपछि अब त्यति खासै अनुभव नभएको, अब पुरानो मान्छेहरूसँग काम गर्दाखेरि
हजुर। हजुर हजुर।
निकाल्नुहोस्।
अलिक सजिलै हुन्छ क्या, किनकि अब आफूलाई नआएको खण्डमा उहाँहरूले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर चाहिँ उहाँहरूले कोअपरेसन गर्नुहुन्छ गर्दाखेरि सजिलो लाग्छ, खुसी लाग्छ।
अलि सजिलै। हजुर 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 हजुर। र अनि यसै गरी हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ अब ढिला नगरी म हजुरको दोस्रो कार्यकाल जुन तपाईँको दोस्रो म्युजिक भिडियोको बारेमा पनि बताउन जाँदैछु होइन। हजुरले तपाईँको दोस्रो म्युजिक भिडियो चाहिँ कहिले गर्नुभयो र कोसँग होइन, कुन कलाकारहरू कसरी चाहिँ तपाईँको त्यो दोस्रो म्युजिक भिडियोको बारेमा चाहिँ एकचोटि हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनु न।
यो मैले यो मुर्दालासको गरेपछि दोस्रो भिडियो चाहिँ अब 4-5 महिना पछाडि फेरि दोस्रो भिडियो गरेँ।
हजुर हजुर
त्यो चाहिँ अब हाम्रो मित्र रमेश मल्लजी र करिश्मा विशीजीले गाउनुभएको छ नमान है सरम।
हजुर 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 हजुर।
यो चाहिँ लोक डिजे स्टाइलको क्या, यो म्युजिक सुन्दा पनि डान्स गरिहालौँ जस्तो, नाचौँ नाचौँ जस्तो हुने खालको गीत छ क्या।
लोक डिजे एकदमै नाचौँ नाचौँ, त्यही भएर तपाईँ झ्यामझ्यामै नाचिरहनु भएको छ होला होइन।
अनि मैले अब उहाँले अब ल मेरो गीत छ यस्तो भन्नुभयो, त्यसपछि गरिदिनु पऱ्यो भनेर भन्नुभयो।
हजुर
त्यसपछि मैले पनि ठिकै छ गीतहरू सुने राम्रै भयो होइन, राम्रै गीतमा अब ल ल गरिदिनु त भनेर उहाँको गीतलाई मैले चोइस गरेँ।
हजुर हजुर
त्यसपछि त्यहाँ यसमा चाहिँ रिना थापा मगर, नेपालको टप डान्सरै है, रिना थापा मगरसँग चाहिँ सहकार्य गरेको छु, उहाँसँग अब सहकार्य गरेको छु।
हजुर हजुर हजुर।
र यो सालको पातको चाहिँ निर्देशक शिव विकजीले निर्देशन गर्नुभएको छ।
शिव विक दाजुले चाहिँ निर्देशन गर्नुभएको छ।
यो गीत चाहिँ भर्खरै अब 1 महिना अगाडि पब्लिस भएको छ।
हजुर हजुर। भनेपछि तपाईँलाई यस गीतमा चाहिँ अब पहिलोभन्दा यसमा चाहिँ अलिक बढी भनौँ न अलिकति सजिलो महसुस, जस्तो पहिलाको अलिकति।
यसमा पहिलाको भन्दा धेरै सजिलो भयो, किनकि पहिला सुरुमा भन्दा अनुभव पनि बटुल्यो नि त, र अरूले अभिनय गर्दै गर्दा पनि थाहा पाइँदो रहेछ क्या।
हजुर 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 हजुर
अनि अब अरूले अभिनय गरेको हेरेर र आफूले गरेको हेरेर धेरै फरक त पर्छ, तर पनि आफूलाई अनुभव हुँदो रहेछ क्या।
हजुर
अनि रिनाजीसँग गर्दा पनि उहाँले पनि कोअपरेसन गर्नुभयो डान्सको स्टेपमा उहाँ त डान्सको अब एक्सपिरियन्स नै मान्छे हो होइन,
हजुर हजुर हजुर। त्यही त।
त्यही भएर उहाँले पनि राम्रै कोअपरेसन गर्नुभयो।
हजुर,
कुन स्टेपमा कसरी जानुपर्छ भनेर भन्दाखेरि उहाँले कोअपरेसन गरेर अब राम्रै गरियो, खुसी लाग्यो।
राम्रै भयो है, एकदमै खुसी महसुस गर्नुभयो त्यो बेलामा पनि। र अनि तपाईँको थर्ड पर्फर्मेन्स जुन छ त्यो हाम्रो दर्शकबिनहरूलाई तपाईँको थर्डको बारेमा पनि बताइदिनु न एकचोटि।
यो थर्ड चाहिँ यो हाम्रो ऋषि खड्का सर, सप्तऋषि म्युजिक प्रणालीका सञ्चालक हुनुहुन्छ।
हजुर
उहाँले ल जीवनजी अब तपाईँले लोकदोहोरीमा खेल्नुभयो, अब आधुनिकमा पनि खेल्नुहोस् भन्नुभयो।
हजुर हजुर
ठिकै छ, तपाईँको गीत कस्तो छ सुनौँ त।
हजुर
त्यसपछि उहाँले गीत सुनाउनु भयो, ल अन्जु पन्त दिदीसँग गाउने हो, त्यसपछि अब तपाईँले भिडियो गर्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर
ठिकै छ, तपाईँको गीत म सुन्छु, त्यसपछि अब गरौँला नि त भनेर अनि गीत सुनियो, आधुनिक गीत राम्रै लाग्यो है। अन्जु पन्त दिदी र ऋषि खड्काजीले गाउनुभएको, उहाँकै ऋषि खड्काकै स्वर सङ्गीत पनि हो, शब्द रचना पनि उहाँकै हो।
हजुर हजुर हजुर
अनि त्यो गीतमा चाहिँ अब शिल्पा पोख्रेलसँग चाहिँ मेरो स्क्रिन सेयर छ, शिल्पा पोखरेललाई हालिएको छ त्यसमा।
हजुर हजुर
शिल्पा पोख्रेलसँग सहकार्य गर्दा पनि रमाइलो नै लाग्यो, राम्रै लाग्यो, सजिलै लाग्यो।
हजुर। राम्रो, सजिलै।
उहाँले पनि धेरै कोअपरेसन गर्नुभयो।
हजुर हजुर। अनि अब हजुरले आजसम्मको कार्यकालमा चाहिँ अब नेपालका अग्रज कलाकारहरू, राष्ट्रिय कलाकारहरूसँग चाहिँ हजुरले काम गरिसक्नु भएको छ। हजुरले अब अनुभव त बटुलिसक्नु भएको छ र अझै पनि आगामी दिनहरूमा पनि गर्दै जानुहुन्छ भन्ने हामीलाई, हाम्रा दर्शक महानुभावहरूलाई पनि त्यो छ होइन। अब हजुरसँग एकचोटि आगामी दिनहरूको बारेमा चाहिँ।
आगामी दिनहरूमा पनि म आफै पनि गीत लेख्छु है,
हजुर हजुर।
गीतहरू अझै गीतहरू म लेखिरहेको छु। आगामी दिनहरूमा पनि मेरो भिडियोहरू आउँछन्, म आफै पनि निर्देशन गर्छु है, यो म्युजिक भिडियोहरू आफै पनि निर्देशन गर्छु, अनि कोरियोग्राफर पनि गर्छु, अनि यो सिनेमाटोग्राफर क्यामेराहरू आफै चलाउँछु है।
आउँछन्। हजुर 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 हजुर
यो अब आगामी भिडियोहरू पनि छिट्टै हेर्न पाउनुहुनेछ दर्शकहरूले।
हजुर। भनेपछि दर्शकवृन्दहरूको माझमा चाहिँ फेरि पनि तपाईँ एकदमै छिटै समयमा चाहिँ आउँदै हुनुहुन्छ।
हजुर, म छिटै समयमा आउँदैछु, लगभग यो 2-3 महिनापछि सायद फेरि आउँछु।
हजुर हजुर, फेरि आउनुहुन्छ। र आज यहाँले हेरिसक्नुभयो हाम्रा अग्रज दाजु आदरणीय दाजु जीवन राई, मोडल तथा मोडल निर्देशन र अहिलेको समयमा उहाँले शब्दहरू लेख्ने काम पनि गर्नुहुन्छ र साङ्गीतिक क्षेत्रमा निकै नै गहिरो कदम चालिरहनु भएको छ, अटुट कदम चालिरहनु भएको छ। र आज यसरी मलेसियाको जोहोर बारू स्थित देसा चमरलाङमा हाम्रो दादासँग भेट हुन पाउँदा यसरी चाहिँ खुसी महसुस छ मेरो पनि। दर्शकबिनहरू यहाँ यति बेला हेरिरहनु भएको छ हाम्रो आदरणीय दादा जीवन राई मोडल तथा निर्देशन हाम्रो दाजु अग्रज दादासँगको यो कुराकानी, मिठो कुराकानीको यहाँहरू माझमा। दर्शकबिन, मलेसियाको जोहोर बारू स्थित देसा चेमारलाङमा आज अचानक हाम्रो अग्रज दाजु मोडल निर्देशक तथा शब्दहरू लेख्ने पनि गर्नुहुन्छ उहाँले। उहाँसँगको यो अनौपचारिक भेटमा चाहिँ हामीले थोरै मिठो कुराकानी यहाँहरू माझमा ल्यायौँ। र अब हाम्रो अग्रज दाजु जीवन, आदरणीय दाजु जीवन राईसँग चाहिँ मैले यो सोध्छु कि अनि यतिका कार्यकालहरूमा चाहिँ जीवन दाई होइन, तपाईँले धेरै अब म्युजिक भिडियोहरू गर्नुभयो, राष्ट्रिय कलाकारहरूसँग गर्नुभयो, धेरै अनुभव बटुल्नुभयो, यसको बारेमा चाहिँ तपाईँले अब कसलाई सम्झन चाहनुहुन्छ, कसलाई चाहिँ thanks दिन चाहनुहुन्छ?
अब मेरो स्पेसल thanks चाहिँ अब सुरुमा दिनु पर्दाखेरि मेरो परिवारलाई दिन चाहन्छु।
हजुर हजुर हजुर
उहाँहरूले साथ नदिनु भएको भए म यस्तो हुन सक्दिनँ थिएँ।
हजुर हजुर
सप्तऋषि म्युजिक कम्पनीका ऋषि खड्काजीलाई म स्पेसल thanks दिन चाहन्छु।
हजुर
उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ है।
हजुर हजुर
त्यसपछि अरू सबै कलाकारहरू मेरो लागि स्पेसलै हुन्छन् है।
हजुर हजुर
गर्दाखेरि अब स्पेसल भनेको त्यस्तै हो, सबैलाई म स्पेसल thanks दिन चाहन्छु।
हजुर हजुर। अनि यति बेलाको समयमा हाम्रो दर्शक महानुभावहरूको सामु चाहिँ तपाईँले अब कसलाई चाहिँ याद गर्न चाहनुहुन्छ, सम्झन चाहनुहुन्छ त यसो हजुरको साथीभाइ यताउता?
याद गर्नुपर्ने त छ, स्पेसल याद गर्नुपर्नेहरू त छन् है, सबै भन्ने कुरा आउँदैन है।
हजुर हजुर, त्यही त।
भए पनि अब अब सायद अब जसले अब जस्तै मेरो आफ्नो स्पेसल मान्छेहरूले हेरिरहनु भएको छ भने उहाँहरूले आफै बुझ्नुहुन्छ होइन, मैले कसलाई सम्झिरहेको छु भनेको होइन।
हजुर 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 हजुर
र पनि अब अहिलेको यो अवस्थामा चाहिँ मेरो घरमा आफ्नो बुवा आमाहरूलाई सम्झन चाहन्छु।
हजुर
उहाँहरूले अब मलाई जन्म दिनुभयो, ठुलो पार्नुभयो है, शिक्षा दीक्षा दिनुभयो र नै त म यो क्षेत्रमा अहिले पाइला चालिरहेको छु नि।
हजुर हजुर हजुर
त्यही भएर बुवा आमालाई म स्पेसल सम्झन चाहन्छु। अनि मेरो दिदी, दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झन चाहन्छु।
हजुर। र दर्शक महानुभावहरूले सुनिहाल्नुभयो उहाँको बारेमा। र आज को लागि हाम्रो इन्टरभ्यू यति नै ओझेल पार्ने बेला पनि भइसकेको छ। र यसै गरी म चाहिँ आगामी दिनको बारेमा अन्तिमचोटि जीवन दादासँग थोरै कुराकानी गर्छु यहाँहरूको माझमा। आगामी दिनको लागि चाहिँ हजुरको कस्तो प्रोसेस चलिरहेको छ त जीवन दाइ?
आगामीमा मेरो एक दुईवटा गीतहरू छन् है, मैले लेखेको गीतहरू।
हजुर
त्यो गीतहरू पनि अब चाँडै आउनेवाला छ।
हजुर हजुर
र मेरो सबभन्दा आशा लाग्दो गीत छ एउटा, रोएरै जिउनु पर्ने भन्ने आधुनिक गीत मैले लेखेको छु।
हजुर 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 हजुर
यो सायद छिट्टै आउँछ।
हजुर
अर्को एउटा लोकदोहोरी पनि लेखेको छु, जुन लोकदोहोरीको सङ्गीतमा चाहिँ उहाँ तपाईँ आफै अमृतम सुनारजीलाई चाहिँ अब सङ्गीत गर्ने कुरा भइरहेछ।
हजुर हजुर हजुर, म कोसिसमा छु। हजुर हजुर हजुर
उहाँको सङ्गीतमा अब चाँडै आउँदैछ।
हजुर
अनि त्यसपछि अब अरू गीतहरू पनि छन्, अब जस्तै मैले निर्देशन गर्नुपर्ने भिडियोहरू छन्।
हजुर।
मेलिना राईले गाउनुभएको यो के अरे
साथ दिन्छु मेलिना राईको चाहिँ साथ दिन्छु।
मेलिना राईजीले गाउनुभएको साथ दिन्छु भन्ने एउटा आधुनिक गीत छ। यो गीत अब चाँडै नै म निर्देशन गर्दैछु। सायद यो 15-16 दिनपछि तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ।
हजुर
यो गीत चाहिँ अब हाम्रो निर्मल पाठकजीले लेख्नुभएको गीत हो।
हजुर हजुर
तपाईँहरू समक्ष अब चाँडै आउँदैछ।
हजुर। गीत चाहिँ के गीत भन्नुभयो अरे एकचोटि फेरि दर्शक महानुभावले यो मेलिना राईको गीत चाहिँ?
गीत चाहिँ अब मेलिना राईले गाउनुभएको साथ दिन्छु भन्थे तिमीलाई भन्ने आधुनिक गीत छ, चाँडै बजारमा आउँदैछ।
हजुर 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 हजुर
हामी निर्देशन यो भिडियोको लागि हामी तयारीमा छौँ।
हजुर। भनेपछि यसमा निर्देशन हजुरले नै गर्नुभएको छ?
निर्देशन मैले नै गर्ने हो।
हजुर हजुर। अब भनेपछि जीवन दाई, आगामी दिनमा पनि यहाँहरू दर्शकबिनहरूको माझमा छिट्टै नै छाउँदै हुनुहुन्छ, छिट्टै नै आउँदै हुनुहुन्छ र छाइरहनु भएको छ, आइरहनु भएको छ र आगामी दिनमा पनि आउने तसर्थमा हुनुहुन्छ। र यसै गरी आजको कार्यक्रमबाट निकै मिठो कुराकानी भयो आदरणीय दाजु जीवन दाजुसँग। र अन्त्यमा जीवन दाजु, हाम्रो यति बेलाको समयमा खासाको कुरा युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरू माझमा चाहिँ हजुरले के चाहिँ सन्देश छोड्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरू?
अब सम्पूर्ण खासाको कुरा युट्युब च्यानल हेरिरहनु भएका महानुभावहरूलाई चाहिँ म जीवन राई, म चाहिँ अब मोडलिङमा छु। मेरो भिडियोहरू तपाईँहरूले माया गरिदिनु होला र आगामी आउने भिडियोहरू पनि माया गरिदिनु होला। मैले छिट्टै नै अरू भिडियोहरू पनि तपाईँहरू सामु ल्याउने भइरहेको छु। तपाईँहरूको माया, सल्लाह सुझाव नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यसैले सबैले मलाई माया गरिदिनु होला। आइन्दा आगामी मेरो भिडियोहरूलाई माया गरिदिनु होला, मेरो गीतहरूलाई माया गरिदिनु होला र सम्पूर्ण दर्शकवृन्दहरूलाई यो खासाको कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै रमाइलो रमाइलो कुराहरू लिएर आउनुहुन्छ उहाँहरू, तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ भन्ने साथसाथै म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
सम्पूर्ण दर्शक पनि यहाँले हेरिहाल्नुभयो आदरणीय दाजु जीवन राई दाजुसँगको यो मिठो कुराकानी। र यस लगतै आगामी दिनहरूमा पनि अग्रज दाजु जीवन दाईले अघि नै बाचा गरिसक्नु भएको छ, यहाँहरू माझमा अझै पनि म्युजिक भिडियोहरू लिएर उपस्थित हुनेछु भनेर। र आगामी दिनहरूको लागि प्रतीक्षा गर्नुहोला र जीवन दाजुको हरेक मोडल म्युजिक भिडियोलाई माया गरिदिनु हुनेछ। यसको लागि हामी सम्पूर्णको तर्फबाट चाहिँ हामी अपेक्षा राख्छौँ, यहाँहरूलाई अनुरोध गर्दछौँ, माया गरिदिनु होला। हजुरहरूको माया नै एक कलाकारको लागि एकदमै सफलताको कुरा हो। र यसै गरी आजको यो छोटो मिठो कुराकानी, छोटो मिठो कार्यक्रमबाट म लोकदोहोरी गायक अमृतम सुनार पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। र आगामी दिनमा हाम्रो अरू भिडियोहरू पनि यस्तै यस्तै देश विदेशमा रहेर पनि, नेपाली प्रदेशको ठाउँमा रहेर पनि नेपाली साङ्गीतिक क्षेत्रलाई माया गरिरहनु हुने, नेपाली गीत सङ्गीतलाई माया गरेर अगाडि गीत सङ्गीतमै लागि पर्नुभएका यस्ता यस्तै कलाकारहरूलाई चाहिँ यहाँहरू माझमा हामी ल्याउने कोसिसमा छौँ। विदेशमा लुकेर रहेको कलाहरूलाई, विदेशमा लुकेर रहनुभएका कलाकर्मीहरूलाई चाहिँ यहाँहरू माझमा ल्याउने हाम्रो जुन अब यो कार्य छ, यसमा चाहिँ यसलाई चाहिँ यहाँहरूले हेर्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल खासाको कुरालाई सब्सक्राइब गर्नुहोला र हाम्रो कुनै पनि कमी कमजोरीलाई कमेन्ट मार्फत पठाइदिनु होला, हामी त्यसको सुधारको तर्फ लाग्नेछौँ। र यसै गरी आजको कार्यक्रमबाट यहाँहरू माझबाट म पनि ओझेल पर्न चाहन्छु। दर्शकबिनहरू, आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई सल्लाह अनि सुझाव दिनुहोला र हाम्रो खासाको कुरालाई सब्सक्राइब गरेर गर्नुहोला र बेललाई पनि दबाउनुहोला। विशेष गरी क्यामेरामा रहनुहुने हाम्रो आदरणीय सर, आदरणीय दाजु गणेश प्रसाद आचार्य दाजु, उहाँलाई पनि विशेष धन्यवाद दिँदै म आजको कार्यक्रमबाट म लोकदोहोरी गायक अमृतम सुनार बिदा लिन चाहन्छु। हस्त, नमस्ते, फेरि भेटौँला।